तामाङ अबको लिटल बुद्ध भनेर पक्राउ भयो, त्यस्तो लिटल बुद्ध होइन, यो चाहिँ साक्षात् गौतम बुद्ध भएर।
अँ। भनेपछि बुद्धै भएर आउँछन्।
निर्भीक तामाङलाई अहिले क्लियर यहीँबाट भन्न चाहन्छु म होइन, यत्रो शक्ति लाग्दा नभेटेपछि दैवी शक्तिमा आधारित छ लग भन्ने मलाई चाहिँ
अँ, अँ। भनेपछि बनझाक्रीले नै लगेको जस्तो तपाईँको मनमा छ। दर्शकबिन, म Biru Limbu, hit TV Nepal online टेलिभिजनबाट यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी चाहिँ तपाईँलाई चाहिँ निर्भिक तामाङ हराएको करिब 100 दिन पुगेको आजको यो दिनमा तपाईँहरूमा चाहिँ हामी निर्भिक तामाङको खोजी कार्यमै लागि परिरहेका छौँ। दर्शकबिन, निर्भिक तामाङको चाहिँ हजुरआमा सम्झना तामाङको आमा हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएको थियो र यस पश्चात चाहिँ काइँली माम समेत जेलबाट निस्केपछि निर्भिक हराएको अहिलेसम्म अत्तोपत्तो थाहा छैन र गाउँलेहरूसँग, यहाँका स्थानीय गाउँलेहरूसँग, झापा जिल्लाका स्थानीय गाउँलेहरूसँग, यहाँका चाहिँ स्थानीयसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँग रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। शुभ नाम यहाँको?
म चन्द्र दाहाल,
हजुर, स्थायी बसोबास कहाँ हो यहाँ झापा?
खास चाहिँ घर इलाम हो, लक्ष्मीपुर बतासे, अहिले अर्जुनधारा 2 मिलनचोक यहाँ बस्दैछु।
ए ए अँ ए हजुर हजुर ए अँ अँ
त्यो निर्भिक जुन दिन हरायो त्योभन्दा 3 दिन अगाडि 3जना जति भाइहरू सिस्नेबाट आउनु भएको छ, पुलिसले पक्रिनु भयो उहाँहरूलाई।
ए ए अँ अँ अँ
मैसँग थिए तिनीहरू थिए, उनीहरूलाई पुलिसले इन्भेस्टिगेसन गरेर फर्काइदिइसक्नुभयो।
अँ अँ
अब यो निर्भिकको अचम्म लाग्दो कुरा के छ भने, न धामी झाँक्री कसैले के भन्छन् के भन्छन्, सानो बच्चा अत्यन्तै दर्दनाक। यो त हामीले पनि एकदम हामी पनि लागेको छौँ यहाँ होइन। अब हजुरहरू पत्रकार मिडिया साथीहरू आउनु भएको छ, सबै यो निर्भिक तामाङ भेटिनु पर्ने हो, तर मलाई जहाँसम्म लाग्छ यो अलौकिक शक्ति हो कि जस्तो पनि लाग्छ। नभए यत्रो सारा मिडिया देश लागेको छ, पुलिस प्रशासन लागेको छ, तपाईँहरू लाग्नु भएको छ, यो नभेटिनुको चाहिँ बडा दुःखको कुरा छ। हजुरहरू अहिले आइदिनु भयो, संयोगवश यहाँ भेट पनि भयो। म त निर्भिक तामाङको विषयमा चाहिँ यो बच्चालाई कुनै मानेमा तपाईँहरूले खोजेर सरकारले गर्न नसकेको काम युट्युब हाम्रो साथी पत्रकार मिडिया साथी तपाईँहरू जस्तो मान्छेले खोज्नुपर्छ, यो भन्न चाहन्छु म चाहिँ पहिले।
जस्तो ठ्याक्कै हामीले निर्भिक तामाङ हराएको आज 100 दिन बित्यो है। 100 दिन बित्दाखेरि हामीले कहीँ पनि भेटाएका छैनौँ अहिलेसम्म। यहाँदेखि कहीँ कसै पनि तपाईँहरूले शङ्का सपना केही देख्नु भएको छैन निर्भिकको बारेमा, केही बुझ्नु भएको छ?
त्यो एकजना हाम्रो नारद घिमिरे, हाम्रो नारद घिमिरे, लक्ष्मीकान्त घिमिरे भनौँ न होइन, उहाँले चाहिँ देखेको भन्ने कुरा जहाँसम्म आएको छ होइन पहिले, तर अब कति तितो सत्य हुनसक्छ होइन।
हो हो हजुर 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 अँ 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 अँ
अब उहाँले यता गएको देख्नुभयो, त्यो बच्चालाई त मैले त्यसरी त्यो याद भएन, म 3-4 पल्ट चाहिँ गएँ त्यहाँ होइन सर, त्यहाँ गएँ।
ए अँ अँ
त्यहाँ जाँदाखेरि अब कति दर्दनाक होला उसको मम्मीलाई, बाबालाई कति पीडा होला, फेरि बाबा विदेशमा, अनि मम्मीलाई आएपछि किन माउलाई लगिस् भन्ने कुरा यहाँ अहिले हामी सुन्छौँ।
अँ
गाउँ हामी यो गाउँै रोको छ, अब यो रोको अवस्था छ। पत्रकार साथीहरूलाई मैले त्यो भन्न चाहन्छु। यो
ठ्याक्कै निर्भिकको चाहिँ बारेमा इन्भेस्टिगेसन गर्दाखेरि नेपाल प्रहरीले चाहिँ 3जना मान्छेहरू ल्यायो।
त्यो तिनजना ठ्याक्कै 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 के भने तिनीहरू 3जना आए, एकजना चप्ली लगाएको, यो खालको चप्ली पनि होइन, यस्तो छिराउने चप्ली होइन, अनि दुईजना जुत्ता लगाएका त्यहाँ राकेश लुङ्गेली सरकोमा आएर त्यहाँ निगार माग्नुभयो उहाँहरूले।
अँ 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 ए ए अँ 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 अँ
त्यही दिन बिहानको कुरा है फेरि, भनेको अघिल्लो दिन हरायो, भोलिपल्टै उनीहरूलाई इन्भेस्टिगेसन ल्यायो, त्यो अहिले तथ्य प्रमाणित गर्न सकिन्छ।
माघ माघ अँ भनेपछि माघको 25 गते नै त्यो केटाहरूलाई चाहिँ त्यहाँनिर अँ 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 अँ
यो इलाका प्रहरी कार्यालय फिक्कलले उनीहरूलाई त्यहीँ खोजेर ल्यायो, ल्याइसकेपछि म त्यहीँ छु, अनि त्यहीँ छु भनेपछि अनि उनीहरूले सिधै ल्याएपछि पछि लग्यो पक्रेर बर्फालिङ लग्यो।
अँ अँ अँ
अनि पछि कहाँबाट, यहाँ बर्फालिङबाट छोड्यो होला उनीहरूलाई, त उनीहरू निर्दोष साबित भयो।
ठ्याक्कै त्यो 3जना भाइहरूले चाहिँ के के भन्यो?
त्यो चाहिँ मैले जहाँसम्म पुलिससम्म त्यो रिपोर्ट छ, तर उनीहरू निर्दोषै साबित भएर छोडिदिइसक्यो।
अँ भनेपछि उहाँहरू चाहिँ यहाँनिर कसकोमा चाहिँ चिया खान आउनुभएको थियो अरे?
तिनीहरू सिस्नेको मान्छे भनेको यहाँदेखि अर्को वाडा हो त्यो, 1 नम्बर वाडा, यो 2 नम्बर पर्छ।
ए अँ ए ए ए
त्यो 1 नम्बर वार्डमा चाहिँ बाट चाहिँ उनीहरू यहाँ आए, उनीहरूलाई चाहिँ अनि पुलिसले त सबै गर्यो नि, गर्नसम्म त प्रशासनले गर्यो।
अँ अँ अँ
अब रहेको कुरा के भने निर्भिक तामाङलाई नै खोजीको लागि चाहिँ प्रत्येक घरमा यहाँ पटक पटक सबैतिर गर्न पत्तो लाग्दैन, लगेको पनि देख्दैन।
भनेपछि प्रत्येक घरमा चाहिँ नेपाल प्रहरीहरू आएर इन्भेस्टिगेसन गर्नुभएको छ।
आउनु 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 इन्भेस्टिगेसन गर्नु भएको छ।
इन्भेस्टिगेसन गर्दा अहिलेसम्म पत्ता लागेको छैन।
यसमा चाहिँ नेपाल प्रहरीलाई मेरो तर्फबाट शुभकामना होइन।
अँ
रहेको कुरा उहाँहरूले नसकेपछि पत्रकार साथी तपाईँहरू जतिको मान्छेले यो जुन गर्नुभएको छ नि, 100 दिन ठ्याक्कै पुग्दैछ, 100 दिन भयो होइन।
अँ अँ आज 100 दिन भयो। अँ अँ
निर्भिक तामाङलाई कुनै मानेमा खोज्नुपर्छ, मैले के कसुर गर्नुपर्छ त्यो सहयोग गर्न म तयार छु पत्रकार।
ठ्याक्कै धेरैले चाहिँ भन्छन् कसैले ओडारमा छ भन्छ, माताहरूले धामी झाँक्रीले है, यो विषयमा कतिको विश्वास गर्नुहुन्छ?
यो अब चाहिँ मैले पनि, म जतिको मान्छेले एउटा बौद्धिक सर्कलकै मान्छे होला म होइन, मैले पनि के भन्छु भने अहिले चाहिँ ठ्याक्कै बनझाँक्री भन्छ नि, केही न केही हामी पुरातात्विक अथवा सत्यतामा अथवा दैविक छ, योलाई निर्भिक तामाङलाई अहिले क्लियर यहीँबाट भन्न चाहन्छु म होइन।
अँ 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 दैविक शक्ति छ।
यत्रो शक्ति लाग्दा नभेटेपछि दैविक शक्तिमा आधारित छ लग्यो भन्ने मलाई चाहिँ लाग्छ हौ।
भनेपछि बनझाक्रीले नै लगेको जस्तो तपाईँको मनमा छ है?
त्यो मरेको छैन त्यो भाइ, एकैचोटि 12 वर्ष आउँछ एकदम त्यो चाहिँ पुरा धामी भएर होइन नि, त्यो त एकदम साक्षात भगवान् भएर आउँछ, बुद्धको रूप लिएर आउँछ त्यो केटा।
पुरै ठुलो ठुलो धामी नै भएर आउँछ झाँक्री।
त्यो केटाले पहिले मैले सुनेसम्म अन्न खाँदैन, फलफुल मात्रै खाने भन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ यो त्यो दैविक शक्ति लिएर आउँछ पत्रकारज्यू तपाईँलाई होइन, यो दैविक शक्तिमा आउँछ।
ए अँ अँ अँ
उसको आमालाई अहिले जुन पिर छ नि, हँसाउने गरी आउँछ, हँसाउने गरी आउँछ, आमालाई हँसाउने गरी आउँछ।
अँ
त्यो धेरै पीडा लिनुपर्छ। बाघले खायो भने कपडा खाँदैन, बाघले कपडा खान्छ, बाघले
भनेपछि यो अरूले खाँदाखेरि स्यालहरूले खाँदा पनि त कपडा खाँदैन नि त होइन?
खाँदैन नि त, कपडा त भेटिनु पर्छ नि। भनेपछि यो अलौकिक शक्ति छ यो निर्भिक तामाङ छ। यो निर्भिक तामाङ अबको लिटल बुद्ध भनेर पक्र भयो, त्यस्तो लिटल बुद्ध होइन, यो चाहिँ साक्षात गौतम बुद्ध भएर, रियल बुद्ध, साक्षात बुद्ध भएर आउँछ।
भनेपछि बुद्धै भएर आउँछन्, साक्षात बुद्धै भएर आउँछन्। यो लेख जस्तो निर्भिक तामाङको बारेमा धेरै चाहिँ मिडियाले अलिकति चाहिँ अलिक अप्ठ्यारो खालको नराम्रो खालको प्रचारबाजी पनि गर्यो, झुटा समाचारहरू सम्प्रेषण गरेका थिए, हेर्नुभयो होला यहाँले पनि होइन?
हेरेको थिएँ,
स्थलगत रिपोर्टमा त हामी थियौँ, पीडित परिवारले बोलाएपछि हामी गएका थियौँ। हामीले जे देख्यौँ, पीडित परिवारले जे भन्यो, स्थानीयले जे भन्यो, त्यो भिडियो सामग्रीहरू सम्प्रेषण गर्दै जाँदाखेरि काठमाडौँ अनि झापाका चाहिँ विभिन्न ठाउँका चाहिँ कोठामा बसेर कोठे पत्रकारहरूले पनि धेरै चाहिँ निर्भिकका बारेमा चाहिँ हङ्गामा मचाए।
हो
अनि निर्भिकका खोजी कार्य गर्ने हामीलाई पनि तिनीहरूले चाहिँ दोषारोपण गरे, तिमीहरूले भिडियो नबनाऊ भनेर भने। खोजी कार्यको भिडियो बनाउँदा हामीलाई त परिवारले नै अनुमति दिएको थियो, एउटा निवेदन हाल्नुपर्छ हाम्रो प्रालीमा, मिडियामा होइन, मेरो लिम्बूको मिडियामा, हिट टिभी नेपालमा।
हजुर
त्यो अनुसार चाहिँ हामीले चाहिँ के अरे निर्भिक तामाङको खोजी कार्य गरेका थियौँ।
हो।
झुटा प्रचार गर्ने ती झुटा चाहिँ पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ?
यो यस्तो छ, ठिकै भन्नुभयो तपाईँले। तपाईँ अहिले आउनु भएको छ, कति दुःख गरेर आउनु भएको छ, निर्भिकको लागि आएको नि, एउटा नेपाली नागरिक एउटा बच्चाको लागि हो नि त यो जुन यो अनि यसलाई चाहिँ म के भन्छु भने प्रश्न मलाई त कस्तो यो जिरिङ्ग भयो क्या, साह्रै राम्रो प्रश्न सोध्नुभयो, मलाई यो एन्सर दिनलाई गाह्रो हुन्छ जस्तो, तर एकदम नर्मली म के भन्छु भने दुई चार मान्छे कोठे छ नि यहाँ नआइकन उहाँबाट बोल्ने यी भटभट यिनीहरूलाई नि तपाईँहरू जस्तो सच्चा पत्रकार भिरमा लड्दै कुद्दै यो दुर्गम क्षेत्र हो नि, यो इलामको कछाड साइड हो, यहाँ नि पत्रकार त्यहाँ बोल्ने पत्रकार यहाँ आएर देखाओस् न एकपल्ट।
हो त, हो त। हो, निर्भिकका हजुरआमाले बोलाएपछि आएका हौँ। कोठे पत्रकार कोठामा बसेर भटभट्याउने। हो त, हो त, हो। स्थलगत रिपोर्ट गरोस् होइन त।
अहिले हाम्रो तपाईँ हाम्रो यहाँ भेट भयो नि, पुल देखाएको छ नि, यो मदन भण्डारी राजमार्ग हो नि, यहाँदेखि उँभो जाँदा त नि बाइक कुदाएर देखाउँछ एकपल्ट त्यो पत्रकारले बाइक कुदाएर देखाओस् अथवा हिँडेर देखाओस्, त्यो कुरा हो।
बाइक जाँदैन।
तर के भने त्यस्ता पत्रकारहरूलाई नि भाइ सर म के भन्छु भने यहीँबाट ठाडो चेतावनी दिन चाहन्छु, त्यो कोठामा बसेर नि स्थलगत हेर्नु पऱ्यो, निर्भिकको आमाको दुःख हेर्नु पऱ्यो, निर्भिकको बाउको दुःख हेर्नु पऱ्यो र निर्भिकको अवस्था हेर्नु पऱ्यो। पत्र फैलाउनु भएन, त्यो एकदम गलती हुन्छ, गलती।
झुटा समाचार फैलाउनु भएन होइन त? त्यसो झुटा समाचार फैलाउनेलाई केसम्म कारबाही गर्न सकिन्छ तपाईँको विचारमा?
राज्यको निकायले के हुन्छ, पत्रकारहरू तपाईँ आफैहरूले पनि के गर्नुपर्छ, यस्ता फटाहरूलाई चाहिँ, यी फटाहरूलाई चाहिँ रियल रूपमा नाङ्गो बनाएर टुँडी खेल्न हिँड्ने पनि केही फरक पर्दैन।
जस्तो चाहिँ निर्भिक तामाङका बारेमा चाहिँ केही त्यस्ता माताले, कोही काली माता, कोही चाहिँ होइन, कोही चाहिँ बाबा होइन, शक्ति बाबा, कोही के के काठमाडौँमा बसेका चाहिँ खोइ के के चाहिँ बाबाहरू भन्ने धेरै आएका छन्।
यो फटा हुने, फटा हुने स्थल नहेर अनि माता हेरेर देखिन्छ। म भनिहाल्छु, नामै भनिहाल्छु तिनीहरूको त। जस्तो हाम्रो त्यो प्रकाश भुजेल उहाँ बसेर एकजना माता यहाँ आयो, उहाँबाट देख्ने, यहाँ आएपछि पत्ता नलाउने, पत्रकार खोजीमा कुदेको छ दुःख, यहाँ माता आएको थियो नि त एकजना आम्मामा उहीँबाट
ए भनेपछि माता पनि आउनुभयो यहाँ, कुदेरै आउनुभयो, चिम्टै बोकेर आउनुभयो, त्रिशुल पनि ल्याउनु भयो।
त्यो आएको थियो।
ती माताले कति दिनमा भेटिन्छ भनेका थिए?
यिनको त कुरा के गर्ने रे, तिनवटा बाटो छन् भन्छ, यो बाटो त 25वटा छ, कुन चाहिँ बाटो यहाँ चाहिँ छ भनेर भनिदिनु पर्दैन पत्रकारज्यू।
भनेपछि तिनवटा, ठ्याक्कै तिनवटा बाटामा आएर चाहिँ उसले पत्ता लाग्यो कि लागेन?
यता खोलापट्टि उत्तरपट्टि दक्षिणपट्टि भन्दा त भेटिँदैन होला नि पत्रकार दुःख।
ती माताले गरेका भविष्यवाणी यहाँ आएर त्रिशुल नचाएको, चिम्टा नचाएको काम काटेन।
सबै फेल, सब काम छैन, काम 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 छैन, एकदम रियल काम छैन, ए रियल काम छैन। पत्रकारज्यूहरूले खोज्नु पऱ्यो, पुलिस प्रशासन लागेको छ। मेन चाहिँ भनेको अहिलेको पुलिस प्रशासन भन्दा पनि तपाईँहरू पत्रकारहरूले यो चाहिँ काम गरिदिनु पऱ्यो।
जस्तो यहाँको विचारमा चाहिँ निर्भिक तामाङको बारेमा धेरैले फन्डा गरे है, कसैले माताले गरे, कसैले धामीले, झाँक्रीले, कसैले बनझाँक्री भन्दा उनीहरूले, कसैले चाहिँ पिताले गरे, सबैले गरे, फन्डा मचाए, झुटा समाचार पनि ल्याए कोही कोही पत्रकार भनाउँदा युट्युब चलाउने साथीहरूले है, कसैले सत्य खबरहरू पनि ल्याए। हामी जस्ता केही दुई चारजना भाइहरू छन् अनलाइन टेलिभिजन युट्युब चलाउने, उनीहरू स्थलगत रिपोर्ट गरे, कोही पाँच थर पुगे, कोही इन्डिया पुगे, कोही चाहिँ नेपाल र इन्डियाको सिमाना, कोही विराटनगर गए, कोही कता कता पुगेर चाहिँ निर्भिक खोजे, तर भेटेनन् होइन?
दुःख गर्नुभएको छ तपाईँहरूले, दुःख गर्नुभएको छ।
होइन?
यो कोठे अघि तपाईँले जुन शब्दलाई त्यसलाई पनि दोहोऱ्याएँ मैले, जुन शब्द बोल्नुभयो त्यसको लागि म एकदम तपाईँको त्यो कोर अफ the heart भन्छ क्या अङ्ग्रेजीमा, कोर अफ मुटुभित्रको ब्रह्मा भन्छ, त्यो ब्रह्मामा छ। मैले भन्न खोजेको कुरा के भने तपाईँहरू दुःख गर्नुहुन्छ कोठामा बसेर पैसा कमाएर अनि यहाँ छ उहाँ छ भन्छ, स्थलगत निर्भिक यहाँ भेटियो, अनि उसको खुट्टा भेटियो, हात भेटियो, गनायो, यस्ता फटाहरूलाई चाहिँ नि तपाईँहरूले नि भ्याउनु भयो भने मसँग एकताल भेटेर गराइदिनु नि, दुई चार फड्याङ हान्न सक्नुपर्छ क्या तपाईँ हामी
निर्भिक भेटियो, निर्भिकको खुट्टा गनायो, हात गनायो, माटो गनायो, होइन? के छ तपाईँको ठ्याक्कै विचारमा चाहिँ निर्भिक तामाङ अहिले सकुशल छन् कि कस्तो छ?
निर्भीकलाई मलाई चाहिँ लाग्यो अलौकिक शक्ति छ, यो मान्छे अलौकिक शक्ति छ, केही न केही शक्ति हुन्छ, केही न केही हामी आस्थामा नि हिन्दू धर्म मान्छौँ होइन, गीतालाई मान्छौँ हामी, रामायण मान्छौँ, महाभारत मान्छौँ होइन। अब मलाई चाहिँ के लाग्छ भने कम्तीमा निर्भिक मरेको छैन मेरो विचारमा। अब 100 दिन भइसक्यो, प्रशासनले भेट्दैन, तपाईँहरू पत्रकारले भेट्नु भएको छैन, सबै खोजी कार्यमा लाग्नु भएको छ, सबै आफ्नो आफ्नो ठाउँमा। तर त्यहाँ कोठामा बसेर भविष्यवाणी गर्ने फटाहरूलाई चाहिँ तपाईँहरूले पहिले कोठाघरमा ल्याउनुहोस्, अनि जनताको सामने हामी गाउँले हो नि त, हाम्रो अगाडि ल्याउनुहोस् नि, कहाँ कसरी हान्नुपर्ने त्यहाँ हान्नु।
दाईहरूलाई पनि मैले ल्याएँ। नमस्कार नमस्कार। दर्शक पनि हामी सँगै रहनु होला। यति बेला हामी निर्भिक तामाङको खोजी कार्यमा छौँ।
मैले त्यो मैनाली बाबाको चस्मा
यति बेला हामी चाहिँ यो इलाम र झापाको बोर्डरमा छौँ।
मैनाली बाबा यसो गर्नु, चस्मा पकाउनु पुगिसक्यो।
एउटा टाङटिङ पुल छ भर्खरै बन्दै गरेको। यहाँ मैले चाहिँ स्थानीय दाईहरूलाई, बुवाहरूलाई र यहाँ चाहिँ स्थानीय दाईहरूलाई भेटाएको छु, बुवालाई पनि छु भेटाएको। आज हामी चाहिँ निर्भिक तामाङको चाहिँ हजुरआमाले इलामको चाहिँ रोङ गाउँपालिका वडा नम्बर 4 दुधेमा बोलाउनु भएको थियो। अनि त्यता गएर फर्किँदै गर्दा यहाँ स्थानीय दाईहरूसँग पनि भेटघाट भयो। आज निर्भिक तामाङ हराएको, सानो बच्चा हराएको करिब चाहिँ 100 दिन पुरा पुगेको छ। हामी बुवासँग थोरै कुराकानी गर्छौँ, निर्भिकको खोजी कार्यमै छौँ हामी सँगै रहनु होला।
हजुर नमस्कार।
बुवा नमस्कार।
हजुर नमस्कार।
बुवाको शुभ नाम?
मेरो शुभ नाम रामप्रसाद मैनाली हो।
बुवा, निर्भिक तामाङ हराएको खबर सुन्नु भएको छ, हेर्नु भएको छ?
मैले हेरिरहेको छु, फेसबुकमा आएको छ होइन?
युट्युब पनि छ है, सबैतिर आएको छ।
छ छ छ छ, मेरो मोबाइलमा पनि आएको छ, आएको छ।
आज हिट टिभी नेपालबाट बिरु लिम्बूको टिम माथि उहाँको चाहिँ बजैले बोलाउनु भएको थियो र त्यहाँको कार्यक्रम सकेर हामी यहाँ फर्क्यौँ होइन।
हजुर हजुर हजुर, ठिक छ एकदम।
अचानक भेटघाट भयो। करोडौँ नेपालीहरू रोइरहेका छन्
हामीलाई पनि धेरै। हजुर हजुर, हो हो हो,
रोका रोका छन्, रोका छन्,
है।
रोका छ।
निर्भिक तामाङ भेटाउनका लागि केही छ बुवा?
रोका छन्।
दुई चार शब्द जाओस् न बुवाको।
दुई चार शब्द म राख्छु, दुई चार शब्द के राख्छु भने होइन, म त गायक के अरे स्वर सम्राट नारायण गोपालसँग कम्पिटिसन गरेर गाना गाउने मान्छे हुँ, तर त्यो समयमा म पुग्न पाइनँ, मलाई एउटा पछुतो त्यो छ।
पहिला बुवा तपाईँले?
तथापि पनि होइन, अब म भन्छु एउटा होइन, अनि जनकेशरी धर्मराज थापाको रचना पनि याद आउँछ,
सङ्गीत प्रेमी हुनुहुन्छ
हजुर हजुर।
त्यो पनि भन्न सक्छु।
केही गीत गाउनुभएको छ बुवाले?
म अहिले गीत गाउँदा हुन्छ मैले?
हुन्छ हुन्छ।
हुन्छ हुन्छ बुवा, हुन्छ। लु त
धुरु धुरु नरो आमा तिम्रो आँसु पुछेर चाडौँला, हृदयका केन्द्र फुलो भाइ बहिनीलाई, हृदयका केन्द्र फुलो भाइ बहिनीलाई, काख राखी हाँसी खेल्छौँ जिन्दगीको लागि, धुरु धुरु नरो आमा तिम्रो आँसु पुछेर चाडौँला। हिमालको चुचुरामा सानो राखी छोड्छौँ, हिमालको चुचुरामा सानो राखी छोड्छौँ, झलमल बत्ती बाली अन्धकार फार्छौँ, धुरु धुरु नरो आमा तिम्रो आँसु पुछेर चाडौँला।
बुवा, यो चाहिँ स्वर सङ्गीत अनि रचना कसको बुवा? यो चाहिँ
यो कवि जनकेशरी धर्मराज थापा
स्वर
धर्म
पोखरा, यो धर्मराज थापाको
कसको छ? यहाँले पनि स्वर दिनुभएको छ बुवा यो गीतमा?
थापाको छ स्वर, आफै पनि गाउनुहुन्छ।
दिएको छु। कञ्चनजङ्घा एफएम अहिले बिग्रियो बिर्तामोडको, त्यहाँ त धेरैचोटि म चरा चुरुङ्गी गाई बस्तु बाख्रा चराचुरुङ्गी अब काग आदि इत्यादिको सबैको आउँछ मलाई।
ए ए हजुर हजुर। ए अँ, म पनि पहिला कञ्चनजङ्घा एफएममा चाहिँ के अरे जागिरको लागि म त्यहाँ गएको थिएँ एउटा प्रपोजल हाल्न।
हजुर
त्यहाँ मैले सिकुवाको कुराकानी हाल्न चाहिँ म प्रपोजल हाल्न गएका थिएँ।
हजुर हजुर,
एकजना दाई हुनुहुन्थ्यो, प्रपोजल मेरो हेर्नु भएको थियो उहाँले।
ए
अहिले चाहिँ म यता छु अनलाइन टिभीतिर।
यसो नि त, म पनि सङ्गीतको प्रेमी मान्छे हो। म बाँसुरी, हार्मोनी आफै पनि गीत गाउँछु होइन,
हजुर हजुर
आफै सङ्गीत पनि गर्छु।
ए
म फ्लुट बजाउँछु, हार्मोनी, तबेला, गिटार यी सबै बजाउँछु।
हजुर हजुर
मेरो दाजु पहिले गायक हुनुहुन्थ्यो।
हजुर
भनेपछि बुवासँगै मैले जोडेँ, दाइलाई पनि म एकछिनमा ल्याउला कुरा है। आज निर्भिक तामाङलाई भेटाउनका लागि यहाँले एकदम मिठो गीत पनि गाइदिनु भयो है बुवा।
हजुर हजुर हजुर।
बुवा निर्भिकलाई
अब हजुर,
निर्भिकलाई चाहिँ के भन्नुहुन्छ?
बोलाइदिनु न है, भेटाइदिनु न, भेटाउनका लागि बोलाइदिनुहोस् न।
ए हजुर, म जहाँसम्म हुन्छ म प्रयास गर्छु होइन।
मैले पनि फेसबुकमा भेटाएको छु होइन, भेटाइयोस् जहाँसम्म हुन्छ उहाँको निर्भिक तामाङको परिवार आमा बुबालाई हाँसी खुसीको जिन्दगी आओस्, त्यही नै म भन्न चाहन्छु।
निर्भीक भेटियोस् भनिदिनु पर्यो, निर्भीक भेटाइयोस् भनिदिनु पर्यो।
उहाँ भेटिउन्, मेरो भनाइ नै त्यही हो, आशीर्वाद त्यही हो।
Thank you बा, thank you.
लु अब एउटा चलेछ बतास सुस्तरी मन।
है, निर्भिक तामाङ खोज्दै थियौँ, अलि भए पनि हामीलाई शान्ति दिनुभयो, गलेका थियौँ है, यहाँले साथ दिनु होला होइन।
थाप्नुभयो, थाप्नुभयो, थाप्नुभयो।
ल हुन्छ हुन्छ, बस हस् हस् ल
हामी यता सर हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नमस्ते, यहाँको शुभ नाम?
मेरो निलम प्रसाद पाठक हो, मेरो घर मानन्धर चोक हो, बिर्तामोड मानन्धर चोक हो।
ए बिर्तामोड। आज हामी निर्भिक तामाङको खोजीमा थियौँ है, टिभी नेपालको होल टिम बिरु लिम्बू।
हजुर हजुर
आज चाहिँ निर्भिक तामाङको चाहिँ हजुरआमाले बोलाएपछि हामी फर्किने क्रममा यो टाङटिङको पुलमा भेट भयो अचानक है।
हजुर हजुर हजुर
करोडौँ नेपालीहरूको चाहिँ मन मस्तिष्कमा सफल निर्भिक तामाङ अहिले हराइरहेका छन्, उहाँलाई भेट्नको लागि केही कुरा राखिदिनु न दाइ।
हजुर हजुर। अब जहाँ भए पनि बाबु होइन, भगवान्ले पशुपतिनाथले रक्षा गरून्, भेटिनै पर्छ उहाँ जसरी भए पनि। अब हाम्रो देशको अवस्था पनि यस्तै छ, लुटमार, चोरी, डाकाटी, राजनीतिक यही भएको कारणले त हो नि धेरै, हो कि भन्नु त।
हो,
म चाहिँ के भन्छु भने जहाँ भए पनि अनि भेटिनु पऱ्यो,
निर्भीक भेटिनु
एकदम अनिवार्य अनिवार्य भेटिनुपर्छ, भेटिनुपर्छ।
भगवान्ले एकदम रक्षा गर्नु उहाँलाई। अब भोलि हाम्रा पनि छोराछोरीहरू हराउँछन्, हाम्रा अब नाति नातिनीहरू पनि सबैजना, हो कि भन्नु त।
साक्षात् भगवान् भेटिनु भन्नु भनौँ, भेटिनु
पिर त तपाईँको उहाँलाई मात्र हामी पुरै देशलाई, हामी सबैलाई हामीलाई पिर छ नि त।
त्यो आमालाई कति पिर छ।
यो पिर त तपाईँको हामीलाई पनि हो नि त।
हो।
हो त।
जहाँ भए पनि भगवान्ले रक्षा गरून्, उहाँ
नेपाली हामी सब हिन्दू
निर्भिक तामाङ
भेटिनुपर्छ,
जाति एउटै हौँ।
भेट्नुपर्छ है।
भेटिनुपर्छ हजुर।
ल दाइलाई thank you है, दुई शब्द राखिदिनु भयो।
ल।
दर्शकबिन, हामीले निर्भिक तामाङको खोजी कार्यमा यहाँहरूमा चाहिँ धेरै भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। आज तपाईँलाई हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट बिरु लिम्बूको टिम आज चाहिँ निर्भिक तामाङको चाहिँ हजुरआमाले इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 दुबेमा हामीलाई बोलाउनु भएपछि उहाँको पनि केही कुरा हामीले राखिदिएका थियौँ र बाटोमा फर्किँदै गर्दाखेरि चाहिँ स्थानीय चाहिँ झापाका चाहिँ बिर्तामोडका दाई र स्थानीय यहाँ अर्जुनधारा नगरपालिकाका बुवा र दाईहरूसँग भेटेर निर्भिक तामाङको बारेमा यो खोज तलास पूर्ण चाहिँ भिडियो सामग्री तपाईँहरूमाझ ल्याएर आएका थियौँ। दर्शकबिन, निर्भिक तामाङ कहाँ कहाँ कसले देख्नुहुन्छ, उहाँको बाबा विजय तामाङ र आमा सम्झना तामाङलाई अथवा नजिकै रहेको प्रहरी कार्यालयमा यहाँले चाहिँ सम्पर्क गरेर निर्भिक तामाङलाई तपाईँले भेटाइदिएर जिम्मा दिनको लागि पनि हामी अनुरोध गर्दै आज म तपाईँलाई यो झापाको टाङटिङ ब्रिङ पुलबाट चाहिँ यति नै कुरा राख्दै, स्थानीयहरूको यति नै कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।